तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ।
र किसान र मजदुर हैन को हितमा यो सरकार कहिले पनि भएन हाम्रो देशको।
हुन्छ। अर्को शान्ति जिमी, शान्ति जिमी। प्रशान्त रघु,
अब चाहिँ लहरै उभ्याउनु न सबैलाई।
प्रशान्त रघु
मेन मेन सक्यो भने ल।
पाइसक्नु भएको छ, जसले आधिकारिक सानो होङबा, यो सानो होङबा यहाँ मलाई आज यो अभियानमा जोडिन उत्प्रेरणा गर्ने यहाँका युवा भाइहरू सानो होङबा अनिल एपीलाई पनि सम्झिन्छु, जो विदेशमा रहेर मलाई बारम्बार उहाँले एकचोटि हामी सबै एक ठाउँ जुटौँ भनेर। त्यसै गरी म यहाँ सबैका अगाडि धन्यवाद पनि दिन चाहन्छु। सधैँभरि हामीलाई हर्कबादसँग जोडाउन एउटा पुलको काम गर्नुहुने बहिनी चन्द्रकला याखा, जसलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तिलबहादुर लुम्बा, ए ताली दिनुहोला। एमाले परित्याग गर्दै उहाँ पनि आज हामीसँग जोडिँदै हुनुहुन्छ। लालबहादुर आइदिनु हुन आग्रह गर्दछु। लालबहादुर लुम्बा,
ताली जोरदार।
ताली ताली। लाल अर्को भन्नु त।
लुम्बालाई जोरदार ताली है।
भैरव बहादुर लिम्बुखिम, भैरव बहादुर लिम्बुखिमलाई पनि यो अभियानमा जोडिदिनु हुन म यहाँ निमन्त्रणा गर्दछु। भैरव लिम्बुखिम, अरू छिटो। यशोदा लिम्बुखिम, उहाँलाई पनि म जोडिनु हुन आग्रह गर्न चाहन्छु।
दाजु यता आउनुहोस्।
नरमाया लिम्बुखिम, नरमाया लिम्बुखिम, उहाँलाई पनि आएर यहाँ जोडिनु हुन आग्रह गर्न चाहन्छु। के अरे नाम? सेविका लिम्बुखिम, सेविका लुम्बा, उहाँलाई पनि अध्यक्षज्यूको हातबाट सेविका के गङ्गा ताम्ली, बालकुमारी तुम्बा, गङ्गा ताम्ली। लिम्बू, हरिमाया रघु पनि यो अभियानमा जोड्नुहोला। शोभा रघु, बोलाउनु न तपाईँ को को नाम भन्दै हुनु। शोभा रघु, छिटो नाम भन्नु त मामा, यसरी छिटो छेउमा। शोभा रघु, मामा नाम भन्नु अरू। के बहादुर? आशा बहादुर, बिर्खबहादुर लिम्बू, ए खिर्का बहादुर लिम्बू, खुर्का बहादुर, अरू मामा पुखमान श्रेष्ठ,
ताली सबैले बजाउनु।
ताली पुखमान श्रेष्ठ पनि आइदिए कहाँ हुनुहुन्छ? म यहाँ आउनु यो महान अभियानमा जोडिन पुखमान श्रेष्ठ,
सर सर आउने हो कि?
उहाँले चाहिँ यो हाम्रो माथिल्लो बेलको प्रतिनिधित्व गर्नुहुन्छ। पुखमान श्रेष्ठ, त्यही त पुखमान श्रेष्ठ, एकदम उहाँ पनि जुझारु युवा,
ताली ताली,
एकदम श्रमलाई विश्वास गर्ने, उहाँ विदेश नगइकन यहीँ जग्गा भाडामा लिएर काम श्रम गरिरहनु भएको छ। खुल्लाल ताम्ली, खुल्लाल ताम्ली,
सपना तुम्बा,
सपना तुम्बा, सपना तुम्बा, सुरेश कुमार रघु, सुरेश सपना रघु, जसबहादुर ताम्ली। उ त्यो हाम्रो भाउजूको नाम के पो? उ त्यो साइली भाउजूको नाम जसबहादुर ताम्ली। जसबहादुर ताम्ली दाई कता हुनुहुन्छ? ए सुन्नु न,
मान्नु भएन कि त्यो सिन्दुर चाहिँ हाल्नु, त्यो उयो मान्नु भएन कि आउनु आउनु आउनु
के भएन? ए जसबहादुर ताम्ली। उ त्यो मान्छे चाहिँ को त उ त्यहाँ बस्ने? के पो नाम तिम्रो? उ त्यहाँ बस्ने भण्डारी हो। यता हौ उपरपट्टि लाउने नलाग्ने अरे। सोध सेङ्गिरहँदै यहाँ जानुभयो। सुनिता लिम्बू, ज्ञानु सुब्बा, बुद्धिमाया ताम्ली, बुद्धिमाया ताम्ली। उ त्यो भोपालको भाइ छोराको नाम के पो? उ त्यो साइलाको ऊ परको।
सन्दीप होइन कि?
छोड्नु मान्नु भएको थिएन, तर आज यहाँ अध्यक्षज्यू आइसक्नु भएपछि उहाँले अब पिता पुर्खाको नासो त्याग्नु परे जतिकै महसुस गर्दै आज यो हर्कपातमा जोडिनु भएको छ हाम्रो आदरणीय मोहन तुम्बा मामा। अनि अरू को छ अरू? यता ल, यतै उहाँहरूलाई।
ल्याउनु न।
ओहो ल, ए यहाँ लु आउनुभएछ हाम्रो साथी, एकदम सशक्त।
टी सर्टै लगाएर आउनु भएछ उहाँ त।
के पो नाम? ओ मामा नाम नाम ए उहाँ त झन्
जति पाल्नुभएका सम्पूर्णलाई।
अगाडि नै प्रवेश गर्नुभन्दा अगाडिसम्म।
ल सम्पूर्ण दर्शकमा यति बेला पार्टी प्रवेश कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यहाँभन्दा अर्को ठाउँ पनि कार्यक्रम हुने भएको हुनाले गर्दाखेरि त्यो ब्याज झऱ्यो छ।
अब माइक्रोफोन दिएर आफ्ना केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यताबाट यताबाट। ल ल, बाहिरकोहरू पनि एकछिन यता आउनुहोस्, बाहिरकोहरू पनि एकछिन यता आउनुहोस्, यता आउनु। होइन भयो, होइन गाउनु हुँदैन, गाउनु हुँदैन। राखेर जान्छौँ हामी। एकछिन अलि वरपरै आउनुहोस् हजुर, बस्नु त्यता बस्नु हजुर, बस्नु हजुर, नमस्कार हजुर, बस्नु। यसैमा हुन्छ, ठिक छ, त्यो एकदम गुन्जियो पनि। हरेक कटहरे धनकुटाका स्थानीय सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, मभन्दा अग्रज, मेरो समकालीन र मभन्दा साना सबैजनालाई उमेर अनुसारको नमस्कार छ मेरो। हाम्रो अञ्जना ताम्ली म्यामलाई धन्यवाद दिन चाहन्छु, उहाँले यहाँ आउनुहोस् है भनेर भन्नुभयो। ल हुन्छ, म पनि यसो घुम्छु नि त, त्यता के के रहेछ होइन, ठाउँहरू पनि कस्तो रहेछ भनेर पहिलोचोटि यो ठाउँमा आउने मैले उहाँलाई हिजो जानकारी दिएँ र आजै फेरि यो होइन 2-4 घन्टाभित्रै तपाईँहरूले चाहिँ नि अब यो धान रोप्ने बेलामा कता के मेलोपात जाने बेलामा भए पनि समय निकालेर यति धेरै भेला आउनुभएकोमा तपाईँहरूको समयको लागि, तपाईँहरूको यो चासो र चिन्ताको लागि, यो सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी पहिलोचोटि भेट्दैछौँ। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ, विश्वास गर्छु तपाईँहरूलाई पनि खुसी नै लागेको होला। यो नयाँ ठाउँमा आउने मौका मैले पाएँ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न। हामी एउटा काम गर्ने मान्छेहरूको पार्टी बनाएर अगाडि बढिरहेका छौँ। श्रम संस्कृति पार्टी, चुनाव चिन्ह तपाईँ हाम्रो माटो, यो लिएर एउटा चुनावमा हामीले भाग पनि लियौँ। 2-3 महिनाभित्र नै चुनावमा भाग लिनु परेकोले त्यत्रो धेरै हामीले भोट त ल्याउन सकेनौँ, तथापि अहिले सदनमा हामी केही सङ्ख्यामा त्यहाँ छौँ।
स्थानीय चुनावहरूमा हामीले अत्यन्तै ठुलो परिवर्तन ल्याउनेछौँ भन्ने विश्वास मैले लिएको छु र त्यसका लागि तपाईँहरू यहाँनिर आफ्नो तरिकाले लाग्नुहोला, म त्यो भन्न चाहन्छु। अब यो गाउँमा पनि एउटा गाउँको होइन समिति तपाईँहरूले गठन गर्नुहोला। त्यो समिति गठन गरिरहँदा म त्यहाँ के अरे साक्षी बसिरहनु पर्ने आवश्यकता हुन्न, तपाईँहरूले नै एकजना अगाडि बढाएर जाँदा हुन्छ। मिलेर काम गर्ने हो। यहाँ अघि भर्खर हाम्रो उद्घोषिकाजीले भन्दै हुनुहुन्थ्यो, थुप्रै अरू अन्य दलहरूबाट भनेर भन्दै हुनुहुन्थ्यो। ती दलहरूमा तपाईँहरू कुनै समयमा हुनुहुन्थ्यो होला। अब यो काम गर्ने पार्टीमा हामी जुट्नुपर्छ भन्छु म चाहिँ। र यो स्थानीय चुनावमा यो महालक्ष्मी नगरपालिका रहेछ यो होइन, र वडा नम्बर 2 होला यो है। यहाँ वडामा पनि हाम्रो चुनाव चिन्ह माटो बोकेको उम्मेदवारले जित्नुपर्छ, तपाईँहरूले जिताउनुपर्छ, नगरपालिकामा पनि जित्नुपर्छ। त्यसरी चाहिँ हामी लाग्नुपर्छ, किनभने यो हामी चाहिँ काम गर्ने मान्छे हो, कुरा गर्ने भन्दा पनि। कुराले बन्दैन, कुराले त बन्दैन देश, कामले बन्छ। र हामीले त्यसरी जितेर चाहिँ थोरै पैसाले धेरै काम गर्नुपर्छ। श्रम संस्कृति चाहिँ त्यो हो। हामी 10 लाख पैसा भेटायौँ भने 15 लाखको काम गर्छौँ, 20 लाखको काम गर्छौँ होइन। त्यसले गर्दाखेरि सदुपयोग गर्ने साथै त्यसमा जनसहभागिता थपेर हामी त्यस्ता काम पनि गर्न सक्छौँ। र हामी भनेको तपाईँको गफ गर्ने पार्टी होइन। तपाईँहरूलाई मैले बिस्तारै होइन यी कुराहरू पनि बुझाउनेछु, तपाईँहरूले बुझ्नुहुनेछ, देखि पनि राख्नु भएको छ हामीले कस्ता कस्ता ठाउँमा के के कुरा गरिराखेका छौँ भन्ने देख्नु पनि भएको छ। त्यसले गर्दाखेरि श्रम संस्कृति चाहिँ कामै हो होइन। मैले यहाँ तपाईँहरूसँग हात मिलाउँदा अधिकांशको हातमा चाहिँ होइन खेतबारी खन्दा खन्दा हलोको त्यो तपाईँको छैन के अरे होइन, तपाईँको हामी पहिला अणाउ भन्थ्यौँ के अरे के भन्नुहुन्छ यता चाहिँ, त्यो पक्रिँदा पक्रिँदा तपाईँको हातहरू होइन मा ठेला उठेर फोका उठेर अब त्यो कहिले पनि केही पनि नहुने खालको हात छ, खस्रो खालको है, खस्रो खालको हात छ। हो त्यो खस्रो खालको हात है हुनु भने के हो भन्दाखेरि हामी श्रम गर्छौँ भन्ने कुरा हो। र यो पार्टी भनेको खस्रो खालको हात हुने मान्छेहरूकै पार्टी हो। त्यसले गर्दाखेरि मेरो पनि हात खस्रै छ, म पनि त्यत्रो चिल्लो चाप्लो छुइनँ है। मेरो छेउमा आउनुहुन्छ भने म नि पसिना गनाउँछु तपाईँ जस्तै होइन। म पनि किसान हुँ होइन, म पनि मजदुर हुँ। र किसान र मजदुर होइन को हितमा यो सरकार कहिले पनि भएन हाम्रो देशको। त्यसले गर्दाखेरि किसान र मजदुरको हितमा हामीले चाहिँ यो देशलाई होइन, देशको सरकारलाई त्यसतर्फ मोड्ने हो भने, नीति तथा कार्यक्रम मोड्ने हो भने हामी एक ठाउँमा आउनु जरुरी छ। धेरै कुरा म गर्न चाहन्न, मैले यहाँलाई यति भन्न चाहन्छु अन्त्यमा, अब हामी श्रम संस्कृतिमा जुटौँ होइन। कुनै दिन हाम्रो श्रमको ठुलो टोली यतातिर पनि आउन सक्छ, त्यो चिज छ र तपाईँहरू पनि आउनुपर्छ होइन, त्यो चिज छ र सबै मिलेर बनाउनुपर्छ। आउँदाखेरि बाटो त्यति राम्रो छैन रहेछ, यहाँदेखि उता जितपुर निस्किनुपर्ने त्यता पनि झन् नराम्रो होला होइन, झन् नराम्रो छ, के गर्ने होइन। अब यी बाटाघाटादेखि लिएर थुप्रै कुराहरू छन् हाम्रा आवश्यकताहरू। बाँदरको कुरा छ होइन, कुलोहरू त निकै नै रहेछ यहाँ, पानीको त्यत्रो दुःख जस्तो मलाई लागेन, धानहरू रोपिराखेको देखेको थिएँ। थुप्रै कुराहरू छन् र ती कुरा बिस्तारै हामीले प्राप्त गर्दै लानेछौँ। र जनताको हितमा, तपाईँहरूको हितमा, हामी सबैको हितमा भनौँ न, म पनि जनतै त हो होइन, म चाहिँ आकाशबाट झरेको के अरे मान्छे होइन, जङ्गलमा उम्रेको च्याउ जस्तो मान्छे होइन, तपाईँहरूको बिचकै मान्छे हो म। यसो भएको कारणले तपाईँ हाम्रो हितमा, जनताको हितमा, तपाईँ हाम्रो हितमा यो देशलाई चाहिँ नै होइन, यो सरकारलाई हामीले केन्द्रित गर्नुपर्छ, त्यो भन्न चाहन्छु। अन्त्यमा सबैको सुखद जीवनको कामना गर्दै, सुख दुःख यस्तै हो होइन, जहाँ बसे पनि आफूले काम गर्नै पर्छ, गाउँमा बसे पनि काम गर्नै पर्छ, धरानमा बस्दा काम गर्नै पर्छ, काठमाडौँमा पनि काम गर्नै पर्छ, विदेश जाउँ काम गर्नै पर्छ। काम नगरिकन तपाईँको चाहिँ खानु हुँदैन, काम नगरी खानु नै पाप पनि हो होइन। त्यसले गर्दाखेरि काम गरेरै खानुपर्छ, काम गरिरहनु होला, स्वस्थ रहनु होला। सबैजनालाई मैले त्यो कामना गर्दै, अधिकांश मभन्दा जेठो पाएकै हुनुहुन्छ होइन, तपाईँहरूको सरसल्लाह पनि मलाई दिनुहोला। मैले नम्बरहरू दिएको छु तपाईँहरूलाई, मैले सेभ गरेको नम्बर छ भने म उठाउँछु, सेभ नगरेको चाहिँ कहिले कहिले उठाउँछु, धेरै जस्तो चाहिँ सेभ गरेको नम्बर चाहिँ उठाउँछु। यो गाउँघरको केही कुराहरू भन्नु छ भने, हुन त यहाँको सांसद अर्कै हुनुहुन्छ होइन, त्यही पनि मलाई पनि भन्दा हुन्छ, म पनि उठाइदिन्छु कुराहरू। अब बाँदरको कुरा भन्नुभयो, के को कुरा थुप्रै छ होइन, बाँदरको कुराहरू हामी गर्नेछौँ। यति भन्न चाहन्छु। फेरि पनि एकचोटि हाम्रो अञ्जना म्यामलाई धन्यवाद दिन चाहन्छु, सरहरूलाई। म एकछिन सुन्छु त्यो कुरा, यो म बोलिसकेपछि। र यति भन्नु पर्यो। र तपाईँहरूसँग एउटा फोटो चाहिँ त्यहाँ खिच्नुपर्छ होला नि है, पछि पनि म आउँछु आउनु त, तर के अरे त्यतिखेर खिचेको र अहिले खिचेको मलाई फरक हुन्छ होला, त्यो भन्न चाहन्छु। धन्यवाद छ पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, दुःख गर्नुभएको छ। नमस्कार, जय होस् सबैको।
दर्शकबिन, यति बेला हामी यो मारे कटारेमा छौँ भनेदेखि यति बेला 126 घर चाहिँ प्रतिनिधिमूलक यहाँ श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गर्नुभएको छ। दर्शक महानुभाव, यो सानचुने कुरा होइन साथीहरू, 126 घर हारहारीमा चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा माटोमा चाहिँ उहाँहरू पार्टी प्रवेश गर्नुभएको छ। त्यो पनि विभिन्न दल एमाले, काङ्ग्रेस, माओवादी, जसपा लगायतका पार्टीबाट उक्त पार्टीलाई छोडेर यति बेला श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरू लाग्नु भएको छ। दर्शकबिन, भने यति बेला चाहिँ यहाँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ जुन चाहिँ धनुकाँड, त्यसै गरी लट्ठी बोकेको जुन चाहिँ यहाँ हुनुहुन्छ,
डोकेनी चाहिँ कहाँ गयो?
उहाँसँग चाहिँ यति बेला उहाँले यो ऐतिहासिक तस्बिर
ल यहाँ बसौँ,
खिच्ने काम यति बेला भइसकेको छ। ल
ल यसरी आउनु त, अलि अगाडि चाहिँ अलिकति होचो होचो खालकोहरू चाहिँ अगाडि बसौँ होइन, अनि पछाडि आउनुहोस् आउनुहोस् ल सबैजना। यो मिलेन कि रुलै मिलेन, ल बस, लाज लाग्छ कि क्या हो?
सबैजना आउनु न,
आउनुहोस् आउनुहोस् सबैजना, लु छिटो आउनुहोस्, छिटो एउटा तस्बिर खिच्नको लागि छिटो आउनुहोस् सबैजना,
सबैजना आउनु, सबैजना सबैजना।
सबैजना आउनुहोस्, सबैजना सबैजना आउनुहोस् न। ल ल अब भने चाहिँ सामूहिक तस्बिर अन्तिम यो समयमा चाहिँ यति बेला लिने काम हुँदैछ। यति बेला मानवज्यूले बोलाउँदै हुनुहुन्छ, लु सबैजना आउनुहोस् आउनुहोस्। इतिहासको पानामा तस्बिर यति बेला लिनुपर्छ भन्ने हिसाबले यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
अरू पनि फेरि यता आइहाल्छ।
यो महत्त्व छ भन्नुभयो हामीले पनि बुझ्यौँ हौ आज।
ए ल ल
ल यति धेरै विभिन्न पार्टीहरू परित्याग गरेर चाहिँ नि यति बेला श्रम संस्कृति पार्टीमा चाहिँ नि उहाँहरू प्रवेश गर्नुभएको छ। 126 घर यति बेला माटोमा चाहिँ यति बेला पार्टी प्रवेश गर्नुभएको छ। ल डोकेनीलाई पनि यति बेला हामी देख्न सक्छौँ। यो यहाँका समुदायको यो संस्कार हो यो।
यस्तो यस्तो घोप्टाएर घोप्टाएर
ल ऐतिहासिक यो सामूहिक तस्बिर यति बेला खिच्ने काम भइरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
तपाईँ उठ्ने भरे दाइकोबाट तान्दा नि हुन्छ।
तर मेरोबाट त्यति राम्रो चाहिँ आउँदैन है फोटो,
उहाँकोमा
अलि माथि लानुपर्छ, ए ओभर हेड हो, त्यसरी अलिक घोप्टाउनुपर्छ अगाडितिर, हो त्यस्तो चाहिँ हो क्या।
भुइँ धेरै आउँछ नि त, पर्दैन पर्दैन। आउनु पर्यो नि त झन् यो भयो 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 भयो।
उसलाई दिनु नि त।
ल सम्पूर्ण दर्शक ल है यसरी कार्यक्रम सकिएको।